माइली बुहारी, खोइ तिर्खा लाग्यो, पानी पिउ पिउ ल्याउ ल्याउ खाऊ।
हजुर आमा,
यहाँ तँसँगको सल्लाह गर्नु छ हौ मेरो आज, कतिखेरै फुर्सद हुँदैन।
के सल्लाह आमा?
बोलो भन्यो भने बोली सक्न दिन्न, साझा मासु खाकी चाहिँ सुन्न सक्छस् होला नि त।
सक्छु नि, के अरू बेला चाहिँ के सुनेको छैन, गुन्द्रुक खाँदा नि सुनेछु।
नकरा धेरै मेरो कुरा सुन पहिला।
पहिला पानी पिउनु।
होइन त कति आफ्नो बुढोलाई बसमा राख्छस् मेरो छोरोलाई?
होइन, मैले कहाँ बसमा राखेँ, टरकमा राखेँ, कहाँ बसमा राखेँ मैले?
उठ भन्दा उठ, उठ भन्दा उठ, बस भन्दा बस।
मैले त प्लेनमा राखेको छु बुढोलाई।
तेरा पनि छोराछोरी छन् हेर, भोलि बुझलिस् मेरो छोरोको मलाई माया लाग्दैन, यसो खर्च बर्च आमालाई कसो के आते जाते गर्नुपर्छ भन्ने तँलाई यसो उसले त जानेन छोरो मान्छे, तैँले सिकाउनु पर्छ पर्दैन?
होइन, कसले गरेको छ हौ आमा? यत्रो वर्ष भयो कसले गरेको छ? अरू कुन छोरा बुहारीले गरेका छन् हजुरलाई? अनि गरेको पनि धेरै देख्ने, एउटा दुईटा कुरा त सहनु पर्छ नि त। अब
अरूलाई नदेखा नदेखा नदोष।
अरूलाई दोषेको होइन,
छोराहरू जति पनि भएपछि तैँले बुद्धि बिगार्ने त्यसो भए
मैले बुद्धि बिगारेको छ होइन। के पुगेको छैन यो बुढेसकालमा? के चाहिँ पुगेन? गरिरहेको छ, चिसो तातो सोधेकै छ, दबाई पानी गरेकै छ। अब के चाहियो आमा, के चाहियो? हाम्रो पनि हुँदैन त व्यवहार।
के चाहियो? होइन तिमीहरूको सरसल्लाह यसो उसो केही सुनाउँदैनन्, फुत्त हिँडेका छन्, निस्केका छन्, हिँडेका छन्, कहाँ गयौ के गर्यौ, यसो तिमीहरूको जिम्मेवारी
साध्य हुन्छ त आमा, सधैँ त साध्य हुँदैन नि त हौ।
होइन।
अनि
साध्य चाहिँ तैँले कसलाई पल्ला घरकालाई गर्ने, अर्कालाई गर्ने, अर्कालाई गर्ने हो तैँले साध्य?
मैले के सोधिनँ, के सोधिनँ?
यहाँ गएको उहाँ गएको कहिले भन्दिनस् त? अनि
मैले उता चोक गएको पनि भनेर जानुपर्ने।
भन्नु त पर्ने त। हामी गार्जेन भएपछि एक कोरियाकी छे रामचन्द्रलाई, एक कोरियाकी छे बसमा पारेकी छे, थुनामा पारेर चाहिँ बोल्न दिएकी छैन।
राम राम राम। होइन, थुनामा पार्दा थुनिने छोरो चाहिँ कस्तो पाउनु भएको छ, कस्तो पाउनु भएको छ?
अनि खोइ बोल्दैन त बिहानसम्म दिउँसोसम्म,
अनि हजुरको छोराको दिमाग छ कि छैन? आफ्नो दिमाग युज गर्नु पर्दैन? मैले भनेको कुरा किन मान्नु त त्यसो भए त? आमाले नि भनेको माने भइहाल्यो नि।
दिउँसोसम्म खुसी भएर बसेको हुन्छ, बिहान सुतेर उठ्दा ढस्स नुन खाएको जस्तो भएर उठ्छ त। के हो त कारण? बोल्दैन त।
अब के थाहा, अब हजुरको कोखै त्यस्तो होला, मलाई थाहा भएन त्यो कुरो। म खै, म जहिले त्यस्तो राम्रै छु त, म कहिले दुखी भएको छु?
कोख त्यस्तो हुन्छ, मेरो कोख चाहिँ होइन, तेरो काख चाहिँ त्यस्तो जस्तो छ काख।
मेरो काख मैले 15 वर्ष भयो आमा, मैले केही बिगारेको छुइनँ।
रामचन्द्रलाई तँलाई जिम्मा लगाएदेखि यस्तो भइरहेछ।
20 उन्नाइस कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि। एक दुईवटा कुरा हजुरले सहने, दुई चारवटा कुरा मैले सहने, तब पो मिलिन्छ, तब पो एकै ठाउँमा।
सही तँलाई त
होइन, एकै ठाउँमा बसेपछि भाँडा बज्दैनन्, भाँडा बज्दैनन्।
अरू बेला केही नभन्दा हुन्छ, मैले जति पनि भन्नुपर्छ कि मासु ल्याएर भन्नुपर्छ।
के ल्याउने आज?
मासु ल्याए नल्याएको दिन मात्रै बोलो भने नि तैँले उठिबास उठिबास।
होइन होइन आमा, होइन, त्यस्तो बुहारीलाई धेरै देख्ने काम एक त बन्द गर्नु। बुहारी नभए पनि हुँदैन सासूलाई, सासू नभए पनि हुँदैन बुहारीलाई। अनि किन दुईजनाको बिच ए यो र त्यो गरिराख्नु? के चित्त बुझ्दैन त छोरालाई भन्ने हो, मलाई होइन। मेरो काम भनेको यही भान्सा सम्हाल्ने हो, योभन्दा अरू मलाई केही सम्हाल्न दिएको छ यो घरमा?
भान्सा सामान ल्यायो, मुखले ठिक्क पार्छेस्, भित्रभित्रै डसेकी छेस् रामचन्द्रलाई।
दिएको छ? दिएको छ? डसेको छ। यसो उसो गर, बुहारी नै दोषी, यसो उसो। आफ्नो छोरो आफ्नो सन्तान कस्तो छ पहिला नहेर्ने नफर्किने, अनि मलाई दोष दिने?
त्यसको
मलाई दोष दिनु भनेको मेरो आमा बुवालाई दोष दिनु हो। बिचरा मेरा ती माइतका बाबाआमाले के बिगारिदिएका छन्?
त्यसै कपाल झरेको छ, छाँटिएको छ, कस्तो बुढी छाँटिएको छ त्यसको।
छाँटिएको होइन, छाँटिएको होइन, सिलिम हुनुभएको डाइटिङ हो, छाँटिएको हुन्छ।
हेर बोलेको
अति पनि गर्नु हुँदैन क्या आमा, अति गर्नु हुँदैन है।
म सक्दिनँ हेर, तिमीहरूको खाना हेर, मेरो चुप न, मेरो खाउन्जेल त यस्तो छ, तिमीहरूको खाने दिनमा मलाई कस्तो पार्छौ भन त, भन त।
सकिँदैन, होइन सकिँदैन। मैले के भने अब हाम्रो खाउन्जेलसम्म त हजुरको दाँत पनि झरिसकेको हुन्छ, त्यो जाउली पकाएर दिन मलाई कुनै ठुलो कुरो छैन आमा, कुनै ठुलो कुरो छैन। स्वीकार्नुपर्छ, रोग अनुसार उमेर अनुसारको भान्सा स्वीकार्नु पो सक्नुपर्छ त। त्यसै चिल्लिएर हुन्छ आमा, कराएर हुन्छ?
तँ चाहिँ कति परपरिएकी
म परपरे अनि कुरा कस्तो छ, रामचन्द्र एको रहेछ अरे, मैले एको एको भएको हो। सुन्दा पनि ओठ पसारेको छैन।
ओठ न पसार, पुरै पसारेर राखेको छ त ओठ त उपर।